मिति 2080 साल माघ 20 गते शनिबार, नेपाल सम्बत 1144 फेब्रुअरी 3 तारिक सन् 2024।
नेपाल सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
बाँसबारीको सरकारी जग्गा हिनामिना प्रकरणमा चाँडो अनुसन्धान गर्न सीआईबीलाई दबाव, अरू पनि पक्राउ पर्ने सीआईबीको संकेत।
आफू सामेल नभएको रुस युक्रेन युद्धले नेपालीको बेहाल, युद्धभूमिमा रहेकाहरू उद्धारको पर्खाइमा।
टीआरसी विधेयकमा सहमति नभए बहुमतबाटै पारित गर्ने प्रधानमन्त्रीको संकेत, एमाले अध्यक्ष पुरानै अडानमा।
श्रीलंकामा एक महिनामै डेंगूका बिरामीको संख्या 10,000 नाग्यो, फैलावट रोक्न देशव्यापी डेंगू रोकथाम सप्ताह घोषणा।
र अन्डर 19 विश्वकपको सुपर 6 खेलमा नेपाल भारतसँग 132 रनले पराजित।
अब विस्तारमा। चौधरी ग्रुप अन्तर्गतको कम्पनी सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरीको मुद्दा चाँडो सरकारी वकिलको कार्यालयमा पठाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दबाव परेको छ। च्याम्पियन फुटवेयर अन्तर्गत बाँसबारी छाला जुत्ता उद्योगको 25% सेयर खराब नियत राखेर खरिद गरेको आरोपमा चौधरीलाई बिहिबार पक्राउ गरिएको थियो। उनी विरुद्धको मुद्दा चाँडै सरकारी वकिलको कार्यालयमा पठाउन सीआईबीमाथि राजनैतिक दबाव परिरहेको स्रोतले बताएको हो। सीआईबीले चौधरीलाई पक्राउ गरेकै दिन बिहिबार अदालतबाट अनुसन्धानका लागि 4 दिनको समय लिएको छ। जिल्ला अदालत काठमाडौँबाट लिएको उक्त समय आइतबार सकिँदैछ। सोही समयभित्रै मुद्दा सरकारी वकिलको कार्यालयमा पठाउन चर्को दबाव परिरहेको प्रहरी उच्च स्रोतले जनाएको हो। नेपाली कांग्रेसका सांसद एवं उद्योगपति विनोद चौधरीका कान्छा भाइ समेत रहेका अरुण प्रहरीकै निगरानीमा अस्पतालमा छन्। प्रहरीले सो जग्गा हिनामिना प्रकरणमा अन्य व्यक्ति र सरकारी कर्मचारी पनि तानिन सक्ने बताइरहेका बेला मुद्दा सरकारी वकिलकोमा बुझाउन दबाव परेको हो। बिहिबार चिरायु अस्पतालमा भर्ना गरिएका चौधरीलाई हिजो ग्रान्डीमा सारिएको छ। उनीसँगै बाँसबारी छालाजुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा पनि छन्। 3 महिना लामो अनुसन्धानका आधारमा चौधरी लगायत बाँसबारी छालाजुत्ता कारखानाको जग्गा हिनामिनामा संलग्नलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। पक्राउबारे जानकारी दिन हिजो काठमाडौँमा गरिएको पत्रकार सम्मेलनमा सीआईबीका प्रहरी वरिष्ठ परीक्षक एसएसपी दिनेश आचार्यले 2052 साउन 11 गते च्याम्पियन फुटवेयरको 25% सेयर अरुण चौधरीका नाममा आएको प्रमाण रहेको जानकारी दिनुभयो। च्याम्पियन फुटवेयरको 25% सेयर चौधरीका नाममा आएपछि तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडलाई 2054 पुस 4 गते प्राइभेट कम्पनीमा लगिएको देखिएको उहाँले बताउनुभयो। त्यसपछि सरकारको अधीनमा रहेको जग्गा व्यक्तिका नाममा गएको एसएसपी आचार्यको भनाइ छ। उहाँका अनुसार पछि फेरि च्याम्पियन फुटवेयर प्रालीको नाम परिवर्तन गरेर सीजी चाँदबाग रेसिडेन्सी प्राली राखिएको हो। यस प्रकरणको अनुसन्धान गर्न हामीलाई 3 महिनाभन्दा बढी समय लाग्यो। यसको अनुसन्धान जारी रहन्छ। अनुसन्धान हुँदै जाँदा अरू व्यक्ति पनि तानिने सम्भावना छ। एसएसपी सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले भन्नुभयो, सीआईबीले तत्कालीन अध्यक्ष थापालाई मात्रै दोषी देखाउन नहुने भन्दै त्यसमा अन्य पक्षको पनि हात रहेको हुन सक्ने भन्दै अनुसन्धानको दायरा फराकिलो बनाएको छ। बाँसबारीको सरकारी जग्गा हिनामिना प्रकरण अनुसन्धान चाँडै सकाउन सीआईबीलाई दबाव। नागरिक दैनिकमा समाचार छ।
यता नेपालमा कार्तिक 15 को दिन थियो। युक्रेनको पूर्वी बखमुतमा पैदल गस्ती सुरु गरेको 15-20 मिनट मात्रै हुँदै थियो। 16 जनाको टोलीमाथि मिसाइल खस्यो। समूहमा 8 जना नेपाली थिए। त्यसमध्ये जितबहादुर नाम परिवर्तन त पहिलो दिन रेड जोनमा पुगेका थिए। उनी अहिले रुसको राजधानी मस्कोबाट करिब 700 किलोमिटर टाढा सेन्ट पिटर्सबर्गको एक अस्पतालमा छन्। 2 साताको तालिमपछि हामीलाई रुसले कब्जा गरेको युक्रेनी क्षेत्र बखमुत लगियो। स्थानीयले छाडेको सहर रित्तो थियो। 15 दिन त्यहाँ राखेपछि रेड जोनमा ड्युटी खटायो। हामी सुरक्षित स्थलसम्म गाडीमा गयो। गाडीबाट ओर्लिएर केही हिँडेका मात्र थियो, मिसाइल निशानामा पर्यो, जितबहादुरले फोनमा भन्नुभयो। मिसाइल प्रहारबाट भागदौड भएकाले सुरुमा जितबहादुरले धेरै मिसो पाउनु भएन। हातमा रगत लागेको देखेपछि छर्रा लागेको थाहा पाउनुभयो। मसँग ब्याग थियो, ओढ्ने ओछ्याउने थियो, हल्का फुल्का खानेकुरा थियो, लोड गरिएको हतियार थियो। हातमा रगत लागेपछि चाहिँ बमले भेटेको महसुस भयो, तर दुखेको थिएन, उहाँले भन्नुभयो। भारी नजिकै फालेर सुरक्षित ठाउँ खोज्दै थिए। अलिक हिँड्न मात्रै लागेको थिए। 1 मिनटको अन्तरमा अर्को मिसाइल आयो। यसपालि मलाई गम्भीर चोट लाग्यो। पेटमा 2-3 ठाउँमा छर्रा छिर्यो। दाहिने खुट्टामा ठूलो चोट लाग्यो। जताततै घाउ नै घाउ भयो। कम्मरबाट मुनितिर चलेन, उहाँको बयान छ। त्यो मिसाइल हमलामा 3 नेपाली घाइते भएका थिए। त्यसमा कतिजना रुसी नागरिक परे र कतिको मानवीय क्षति भयो भन्ने भ्यू जितबहादुरले पाउनु भएको छैन।
3 महिनादेखि अस्पतालमा उपचाररत जित बहादुरको खुट्टाको अपरेसन भइसकेको छ। पेटबाट छर्रा निकालिएको छ। घाउ निको हुने क्रममा छ, तर भविष्य उहाँको अन्यलमा छ। उहाँले तालिममा नै धोका पाएको बताउनुभयो। रुसी सेनामा भर्ती भएपछि मर्न पनि सकिन्छ, बाँच्न पनि सकिन्छ, चोटपटक लाग्छ भन्ने जोखिम उठाएर आएको हो। ड्रोनबाट खसेर नै मिसाइलको त्रासदीमा नेपाली परिवारलाई सन्चै छु भनिरहेका युवा 3 महिनादेखि रुसी अस्पतालमा। आजको कान्तिपुरमा समाचार छ।
रुस र युक्रेनसँग नेपालको कूटनीतिक सम्बन्ध छ, तर 2 वर्षदेखि जारी उनीहरू बीचको युद्धसँग नेपालको कुनै साइनो छैन। तर युद्धमा सामेल नेपालीको भने अवस्था बेहाल छ। युद्धमा नेपाल सामेल नभए पनि नेपाली रुसी सेनामा भर्ती भएका छन्। युद्धमा बढ्दो मानवीय क्षति सम्बन्धित परिवार र सरकार दुवैका लागि गम्भीर चिन्ताको विषय हुँदैछ। रुसी सेनामा कार्यरत मध्ये हालसम्म एक दर्जन नेपालीको निधन भइसकेको छ। 4 जना नेपाली युक्रेनमा युद्धबन्दी छन्। अहिले सबैभन्दा ठूलो समस्या रुसी सेनामा कार्यरत नेपालीमाथि छ। लम्बिदो युद्ध र नेपाली युद्धको पहिलो पंक्तिमा परेर मृत्युवरण गरिरहेको, घाइते भएको र बेपत्ता भएको समाचारले नेपालमा रहेका उनीहरूका परिवारलाई बेचैन बनाएको छ। रुसी सेनामा भर्ना भएकाहरू चाहेर पनि फर्कन सकेका छैनन्। शुक्रबार हिजो काठमाडौँको अनामनगरमा रुसी सेनामा कार्यरत रहेका, मृत्युवरण गरेका, बेपत्ता अवस्थामा रहेका र असहज अवस्थामा रहेका नेपालका परिवारजन भेला भएका थिए। कष्टसाथ भागेर स्वदेश आइपुगेका व्यक्ति पनि त्यहाँ थिए। पत्रकारिता गरेर राजनीतिमा होमिएकी कृतु भण्डारीले पीडित परिवारलाई भेला पारेर संचारकर्मी सामु प्रस्तुत गर्नुभएको थियो। त्यहाँ परिवारजनले बेग्ला बेग्लै प्रतिनिधिमूलक पीडा सुनाए। लम्बिदो रुस युक्रेन युद्ध, सामेल छैन नेपाल, तर सामेल नेपालीको बेहाल। नयाँ पत्रिकामा समाचार छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी विधेयक टीआरसीमा पुनः एकपटक सहमति खोज्ने प्रयास थालिएको छ। यस विषयमा छलफलका लागि प्रचण्ड र ओली बीच हिजो संवाद शुरू भएको छ। विधेयकमा सहमति जुटाउन बनेको उपसमितिको अनौपचारिक बैठकमा छलफल केन्द्रित थियो। एक महिनापछि दुई शीर्ष नेताबीच भेटवार्ता भए पनि ओली आफ्नो पूर्ववत अडानमै देखिनु भएको छ। उहाँले टीआरसी विधेयक पारित गर्न आफू सकारात्मक भए पनि पीड़ितले उठाएका सरोकारलाई भुल्न नहुने बताउनुभयो। संसदीय छलफलमा रहेको टीआरसी विधेयकमा एमाले सबै पक्षसँग सहमति गरेर मात्र पारित गर्ने अडान राख्दै आएको छ। टीआरसी विधेयक पारित गर्न चर्को दबावमा रहेका प्रधानमन्त्री प्रचण्ड भने सहमति हुन नसके आगामी हिउँदे अधिवेशनबाट बहुमतबाटै भए पनि पारित गर्ने मनस्थितिमा पुग्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले हिजोको भेटमा पनि ओलीलाई टीआरसी विधेयक हिउँदे अधिवेशनमा पहिलो प्राथमिकतामा रहेकाले सहयोग गर्न आग्रह गर्नुभएको थियो। शान्ति प्रक्रियाका बाँकी काम छिट्टै टुंग्याउनु पर्नेछ, तपाईँको सहयोग भयो भने टीआरसी विधेयक सहमतिमा पारित गर्न सकिन्छ, प्रचण्डले ओलीलाई भन्नुभयो। बहुमतबाट पारित गर्न सकिए भने पनि सहमतिमा अघि बढाउने पक्षमा म छु। हिजो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रचण्डसँगको भेटपछि संचारकर्मीसँग कुरा गर्दै ओलीले यसलाई सहमतिमा टुंग्याउनु पर्ने बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी कामहरू टुंग्याउने सन्दर्भमा अहिले समितिमा विधेयकमाथि छलफल भइरहेको छ। त्यसलाई राम्रोसँग मिलाएर छिट्टै टुंग्याउ भन्नेमा छलफल भएको हो। टीआरसीको बारेमा एमालेको अडान यथावत छ, राम्रो बनाएर सहमतिले पास गरे हुन्छ ओलीको भनाइ थियो। टीआरसीसँग सम्बन्धित विधेयक पीड़ित मैत्री बन्नुपर्ने एमालेको अडान यथावत छ। भेटमा ओलीले टीआरसी विधेयक पारित गर्न आफ्नो तर्फबाट सहयोग रहने उल्लेख गर्दै पीड़ितले न्याय पाउने र उनीहरूको सहमतिलाई ध्यान दिनुपर्नेमा जोड़ दिनुभएको थियो। संसदीय छलफलमा रहेको विधेयकमा एमाले उपसमितिले विधेयकमा सहमति जुटाउनु पर्ने भनेर औल्याएका चार विषयमा मानव अधिकारको गम्भीर उल्लंघनमा समावेश स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कसरी व्याख्या समावेश गर्ने, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानव अधिकार उल्लंघनका घटनामा मेलमिलापका लागि पीड़ितको सहमति प्रचलित कानून अनुसार अदालत जान पाउनुपर्ने, सशस्त्र युद्धको बेला भएका घटनामा कम सजाय दिने सम्बन्धमा आधार खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने सम्बन्धमा एमालेको फरक मत छ। हिजो बसेको उपसमितिको अनौपचारिक बैठकले संसदमा अघि बढाउनु अघि टीआरसीमा पूर्ण सहमतिका लागि प्रयास गर्ने सैद्धान्तिक सहमति भएको कंग्रेस प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। टीआरसीमा सहमति नभए बहुमतबाटै पारित गर्ने संकेत। कान्तिपुर दैनिकमा समाचार छ।
संघीय संसदको हिउँदे अधिवेशन क्यालेन्डरमा सञ्चालन हुने भएको छ। विधेयक अधिवेशनका रूपमा रहेको यो अधिवेशनलाई कानून निर्माणमा उपलब्धिमूलक बनाउन संसद र सरकार क्यालेन्डर लागू गर्न तयार भएका छन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभाले प्रारम्भमा 3 हप्ताको क्यालेन्डर बनाएर कार्यान्वयनमा लैजानेछ भने राष्ट्रिय सभाले शुक्रबार फागुन मसान्त अर्थात् 5 महिनाको क्यालेन्डर कार्यव्यवस्था तथा परामर्श समितिबाट स्वीकृत गरिसकेको छ। प्रतिनिधि सभातर्फ सचिवालयले प्रस्तुत गरेको क्यालेन्डरमा सभामुख देवराज घिमिरेले हिजो साँझ दलका प्रमुख सचेतकबाट सुझाव लिनुभएको छ। सुझावका आधारमा प्रस्तावित क्यालेन्डर संशोधन गरेर माघ अन्तिम साता, फागुन पहिलो र दोस्रो साता गरेर 3 हप्ताको क्यालेन्डर कार्यान्वयनमा आउने संसद सचिवालयका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेले जानकारी दिनुभयो। सुझाव समेटेर संसद सचिवालयले क्यालेन्डर तयार पारेपछि कार्यव्यवस्था तथा परामर्श समितिले स्वीकृत गर्नेछ। पाण्डेका अनुसार दलहरू हप्तामा 3 दिन सदन र 3 दिन संसदीय समिति चलाउन सहमत भएका छन्। यसैगरी संसदीय प्रक्रियामा रहेका विधेयकलाई पनि क्यालेन्डरमा राख्न सरकार र संसदमा प्रतिनिधित्व गर्नेहरू तयार भएका छन्। संसद अब क्यालेन्डरमा। नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम
नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको काम हो कुनै पनि खाद्य वस्तुको अनुगमन, गुणस्तर परीक्षण र नियमन गर्नु। परीक्षणका क्रममा कैफियत देखिए विभागले कानून अनुसार कारवाही गर्छ। पानी, दुग्ध पदार्थ, मिठाई, होटल, रेस्टुरेन्ट तिनमा बन्ने परिकारदेखि चाउचाउ, ड्राई फूड, दाना लगायत वस्तुको गुणस्तर यसले हेर्छ। अनुगमन गरेर नमुना परीक्षण लगायत काम विभागले गर्छ, तर तिनमा बढी जसो कैफियत पिउने पानीमा भेटिने गरेको विभागको प्रयोगशालामा परीक्षणले देखाउँछ। विभागले सार्वजनिक गर्ने मुद्दा पनि बढी जसो पानीकै विषयमा हुने गरेका छन्। उदाहरणका रूपमा विभागले अर्धवार्षिक अवधिमा 89वटा मुद्दा विभिन्न जिल्ला प्रशासन कार्यालय तथा जिल्ला अदालतमा दायर गरेको छ। त्यसमध्ये करिब आधा जसो पिउने पानीकै छन्। अर्थात् दूषित, न्यून गुणस्तर, लेबल नभएको लगायत कसुरमा 38वटा पानी उद्योग विरुद्ध मुद्दा दायर गरिएको छ। विभागको विवरण अनुसार दूध तथा दुग्ध पदार्थका 10वटा मुद्दा दायर भएका छन्। तेल घिउका 6वटा मुद्दा दर्ता भएको छ। दूधमा फ्याटको समस्या, दहीमा कोलिफर्म र घिउमा कम गुणस्तर देखिने गरेको छ। घिउको आरएन भ्यालु 28 भन्दा कम हुनु हुँदैन। दहीमा कोलिफर्मको मात्रा 0 हुनुपर्छ, तर प्रयोगशाला परीक्षण गर्दा नमुनामा समस्या देखिने गरेको छ। सबैभन्दा बढी मुद्दा पिउने पानीका। कान्तिपुरमा समाचार छ।
सरकारले भारतसँग गरेको दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रश्न उठाउँदै दर्ता भएको रिटमा सर्वोच्च अदालतले एमिकस क्युरी अदालतका सहयोगी झिकाउन आदेश दिएको छ। उक्त सम्झौता संसदबाट पास गराउनुपर्छ कि पर्दैन भन्ने विषयमा रिट निवेदनमाथि प्रारम्भिक सुनवाई भएपछि न्यायाधीश नहकोल सुवेदीको इजलासले एमिकस क्युरी झिकाउन आदेश दिएको हो। एमिकस क्युरीमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका तर्फबाट एक एकजना अदालतको सहयोगी झिकाउन इजलासले भनेको छ। गम्भीर र संवैधानिक प्रकृतिका मुद्दा निरूपण गर्न अदालतले एमिकस क्युरी झिकाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले उक्त सम्झौता संविधान सन्धि ऐन विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका छन्। गत पुस 19 गते नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता भएको थियो। दुई देशका ऊर्जा मन्त्रालयका सचिवले सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौतामा नेपालले 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने उल्लेख छ। भारतसँग गरिएको दीर्घकालीन विद्युत सम्झौता भियना कन्भेन्सन र नेपालको संविधान विपरीत भएको रिट निवेदकको दावी छ। रिटमा सन्धि ऐन 2047 को दफा 3 अन्तर्गत पूर्णाधिकार प्राप्त नगरी गरिएको सम्झौता बदरका लागि आदेश मागिएको छ। सम्झौतामा नेपालमा उत्पादित बिजुली बिक्रीको विषय मात्रै समावेश नभई विद्युत उत्पादनका लागि संरचना निर्माण तथा प्रसारण लाइनको विषय पनि उल्लेख भएकाले कार्यान्वयनका लागि त्यसलाई संसदबाट पारित गरिनुपर्ने रिट निवेदकको माग छ। विद्युत सम्झौता विरुद्धको रिटमा सर्वोच्चले माग्यो एमिकस क्युरी। नागरिक दैनिकमा समाचार छ।
ताप्लेजुङको फुङलिङ नगरपालिका 10 फुरुम्बुका टेकमान भट्टराईले यस वर्ष अहिलेसम्मकै उच्च मूल्यमा चिराइतो बेचेर मनज्ञ आर्जन गर्नुभयो। कोभिड महामारीका बेला 60 रोपनी जग्गामा 7 किलो चिराइतो छर्नुभएका भट्टराईले 1125 रूपियाँका दरले 7 क्विन्टल चिराइतो घरबाटै बिक्री गरेको बताउनुभयो। यसअघि 2053 सालमा उहाँले प्रति किलो 800 रूपियाँमा चिराइतो बेच्नु भएको थियो। अहिले त्यति बेला पाएको भन्दा पनि राम्रो मूल्य पाएको उहाँको भनाइ छ। राम्रै मूल्य आएकाले सन्तुष्ट छु उहाँले भन्नुभयो।
फताङलुङ गाउँपालिका 4 इखावाका अम्बरसिंह माबोहाङले पनि यसपालि 1000 रूपैयाँ प्रति किलो दरमा आफ्नै उत्पादन 2 क्विन्टल सहित गाउँमा संकलित 20 क्विन्टल जति चिराइतो बेच्नुभयो। झापा बिर्ता मोडका व्यापारी हरिमिश्रले किसानबाट चिराइतो संकलन गरेर भारतमा बेच्नुहुन्छ। गाउँमा उत्पादित चिराइतो बजारसम्म लैजान डिभिजन वन कार्यालयमा प्रति किलो 15 रूपैयाँ राजस्व बुझाउनुपर्छ। गत वर्ष चिराइतो निकासीबाट 49,500 रूपैयाँ राजस्व उठेकामा यस वर्ष 80,300 रूपैयाँ संकलन भइसकेको डिभिजन वन अधिकृत बद्री प्रसाद शाहले बताउनुभयो। चिराइतो संकलन गरेर जिल्ला बाहिर लैजान अनेक प्रक्रियागत झन्झट रहेको चिराइतो संकलक व्यापारी बताउँछन्। झार वर्गको यो वनस्पति संकलनका लागि 28 महिनामा मात्र योग्य हुने गरेको छ। तर एकपटक लगाएपछि वर्षेनी लगाउनु भने पर्दैन। पाकेको फूल आफै झर्छ र त्यही उम्रन्छ। मेची भन्सार कार्यालय काँकडभिट्टाबाट गत आर्थिक वर्ष 1,18,500 किलो चिराइतो भारत निर्यात भएको बताइएको छ। चिराइतो किलोकै 1300 रूपैयाँ। कान्तिपुरमा समाचार छ।
सत्तारूढ नेपाली कांग्रेसले वर्तमान सत्ता गठबन्धनलाई अझ बलियो बनाएर अघि बढ्ने निर्णय गरेको छ। कांग्रेस संसदीय दलको हिजो बसेको बैठकले यस्तो निर्णय गरेको हो। उसले राष्ट्रिय सभा सदस्य निर्वाचनले सत्ता गठबन्धनलाई थप सबल बनाएको ठहर गरेको छ। गठबन्धनका 19 मध्ये 18 उम्मेद्वार निर्वाचित भएका छन्। कांग्रेसले कोशी प्रदेशको परिणाम अनपेक्षित रहेको र यसलाई पार्टीले गम्भीर रूपमा लिएको जनाएको छ। कांग्रेसले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि संविधानको सार्थक कार्यान्वयन अहिलेका प्रमुख कार्यभार भएको निष्कर्ष निकालेको छ। यस्तै कांग्रेस संसदीय दलको बैठकले नेपाली कांग्रेसको विषयगत समितिमा संयोजक चयन गरेको छ। संसदीय दलको बैठकले 10वटै समितिको संयोजकको जिम्मेवारी तोकेको हो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकका अनुसार पार्टीको अर्थ समितिमा रामनाथ अधिकारी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा डाक्टर नारायण खड्का, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रमा कोइराला पौड्याललाई संयोजक तोकिएको छ। कानून न्याय तथा मानवाधिकार समितिमा नागिना यादव, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कुसुम देवी थापा, महिला तथा सामाजिक महिला मामिला समितिमा आशा विक र राज्य व्यवस्था तथा सुशासन समितिमा दिलेन्द्र प्रसाद बडुलाई संयोजकको जिम्मेवारी दिइएको छ। पूर्वाधार विकास समितिमा दिनेश कुमार यादव, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा लीलादेवी बोखिम लिम्बू र सार्वजनिक लेखा समितिमा श्याम कुमार घिमिरेलाई संयोजक तोकिएको छ। कांग्रेसले सत्ता गठबन्धन अझै कसिलो बनाउने 10वटा समितिको संयोजक चयन। आजको नागरिक र गोरखापत्रमा समाचार छ।
आगामी शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले 1 करोड़ 19 लाख थान पाठ्यपुस्तक छपाई सम्पन्न गरेको छ। आउँदो शैक्षिक सत्रका लागि कक्षा 5 देखि 12 सम्म पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको केन्द्रले 1 करोड़ 74 लाख थान पाठ्यपुस्तक छपाई गर्नुपर्नेमा अब 55 लाख थान पाठ्यपुस्तक मात्रै छपाई गर्न बाँकी रहेको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो। चालु शैक्षिक सत्रका लागि गत वर्ष चैतमै कक्षा 6 देखि 12 सम्मको पुस्तक छपाई गरेर शैक्षिक सत्र शुरू हुने बित्तिकै विद्यार्थीको हात हातमा पुस्तक पुर्याउन सफल भएपछि यस वर्ष सरकारले केन्द्रलाई कक्षा 5 देखिकै पुस्तक छपाईको जिम्मेवारी दिएको थियो। केन्द्रका प्रबन्ध निर्देशक झाले भन्नुभयो, आउँदो शैक्षिक सत्रका लागि 1 करोड़ 74 लाख थान पाठ्यपुस्तक छपाई गर्नुपर्नेमा 1 करोड़ 19 लाख थान पाठ्यपुस्तक छपाई सम्पन्न गरिसकेका छौं। अब बाँकी 55 लाख थान पाठ्यपुस्तक पनि फागुन महिनाभित्रमा छपाई सम्पन्न गर्नेछौ। उहाँले पुस्तक छपाईका लागि आवश्यक कागज, मसी लगायत कच्चा पदार्थ पर्याप्त मात्रामा खरिद गरेर राखिसकेको बताउँदै पुस्तक छपाईको काम 2 सिफ्टमा सातै दिन 24 घण्टा चलिरहेको जानकारी दिनुभयो। उहाँले चैतदेखि पुस्तक वितरण शुरू गरी शैक्षिक सत्र शुरू हुँदा विद्यालय विद्यालयमा पुस्तक पुर्याएर विद्यार्थीको हात हातमा पुस्तक पुग्ने गरी तयारी गरेको बताउँदै कुनै हालतमा पनि पुस्तक अभाव नहुने र वितरणमा पनि ढिलाइ नहुने बताउनुभयो। दैनिक 1 लाख थान पुस्तक छाप्दै जनक। आजको नागरिक दैनिकमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुदसहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। अब बाँकी समाचार। काठमाडौँका क्यासिनोमा हुने अवैध आर्थिक अपराधको प्रहरीले अनुसन्धान थालेको छ। क्यासिनोभित्र अनलाइन बेटिङदेखि सुन तस्करीको पैसाको कारोबार समेत हुने गरेको पछिल्ला अनुसन्धानले देखाएको छ। दरबार मार्ग स्थित क्यासिनो प्यालेसमा काठमाडौँ प्रहरीले बिहिबार छापा हानी अनलाइन बेटिङ लगायत अवैध गतिविधिमा सञ्चालन गरेको अवैध गतिविधि सञ्चालन गरेको अभियोगमा सञ्चालकसहित 3 जनालाई पक्राउ गरेको छ। भारतको पन्जाबका ऋषभ पावा, गुलाब सिंह र गौरव सिंहलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूबाट 1,08,00,445 रुपियाँ बराबर विभिन्न देशका मुद्रा समेत बरामद भएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। नयाँ पत्रिकामा समाचार छ।
नेपाल विद्युत प्राधिकरणको गौशाला वितरण केन्द्रले स्थानीय तहका सड़क बत्ती धमाधम काट्न थालेको छ। पालिकाहरूलाई पटक पटक ताकेता गर्दा पनि बक्यौता रकम तिर्न आनाकानी गरेपछि अन्तिम विकल्पका रूपमा बत्ती काट्न शुरू गरिएको गौशाला वितरण केन्द्रले जनाएको छ। पालिका प्रमुखहरूले भने प्राधिकरणले जेसुकै गरे पनि यथास्थितिमा तिर्न सामर्थ्य नभएको प्रतिक्रिया दिँदै आएका छन्। गौशाला केन्द्र अन्तर्गतका 5 स्थानीय तहमाथि 2080 साल असारसम्म 1,72,77,000 रूपियाँ महसुल बक्यौता छ। प्राधिकरणले सबैभन्दा बढी बर्दिवास नगरपालिकामाथि 65,91,000 बक्यौता देखाएको छ। गौशाला वितरण केन्द्रको लेखा शाखाका अनुसार सड़क बत्ती बापत भंगाहा नगरपालिकाको 47,44,000, औरही नगरपालिकाको 24,73,000, सोनपा गाउँपालिकाको 19,15,000 र गौशाला नगरपालिकाको 15,44,000 रूपियाँ उठ्न बाँकी छ। गौशाला वितरण केन्द्र प्रमुख जगन्नाथ झाले सड़क बत्ती बक्यौता रकम तिर्न प्राधिकरणले पालिकाहरूलाई दशैं अघिदेखि नै लिखित आग्रह गर्दै आएको बताउनुभयो। काटिँदै सड़क बत्ती आजको गोर्खापत्रमा समाचार छ।
शारीरिक रूपमा अशक्त मनमाया लिम्बुले 73 वर्षको उमेरमा नागरिकता पाउनु भएको छ। वडा अध्यक्ष गोविन्द लिम्बू, वडा सदस्य चन्द्र सुवेदी र भदैनी बुहारीले उहाँलाई एम्बुलेन्समा राखेर जिल्ला प्रशासन कार्यालय धनकुटामा पुर्याएका थिए। कागजपत्रमा ल्याप्चे समेत लगाउन नसक्नु भएको थिएन। भदैनी बुहारी पवित्र लिम्बुले उहाँको हात समाएर ल्याप्चे लगाउन सघाउनु भएको थियो। छथर जोरपाटी गाउँपालिका 1 कागुनेकी मनमाया लिम्बू शारीरिक रूपमा अशक्त हुनुहुन्छ, बोल्न सक्नुहुन्न। उहाँको घुँडादेखि मुनिको शरीरको भाग चल्दैन, दुवै खुट्टा चल्दैनन्, दिसापिसाब गरेको थाहा पाउनुहुन्न। शारीरिक अवस्था कमजोर भएका कारण अडेस लागेर बस्न समेत सक्नुहुन्न। उहाँलाई भदा पदम बहादुर लिम्बूले पालन पोषण गरिरहनु भएको छ। पदम बहादुर पेसाले शिक्षक हुनुहुन्छ, घरभन्दा बाहिर बस्नुहुन्छ। शारीरिक रूपमा अशक्त भएकै कारण 73 वर्षको उमेर पुग्दा समेत उहाँको नागरिकता बनेको थिएन। मनमाया एम्बुलेन्समा आइन्, 73 वर्षमा नागरिकता पाइन्। अन्नपूर्ण पोस्टले समाचार छापेको छ।
हतियारसहित आएका एक व्यक्तिले हिजो दिउँसो इटहरीको एक सुन पसलबाट सुन लुटेर लगेका छन्। मास्क लगाएर आएका एक पुरुषले मध्याह्न 12 बजेतिर इटहरी 9 स्थित दिपेन्द्र चोकमा सञ्चालित महालक्ष्मी गहना पसलबाट झण्डै 3 तोला सुन लुटेर लगेका हुन्। सुन पसल सञ्चालिका तिला थापा मगरका अनुसार मास्क लगाएर आएका एक पुरुषले सुरुमा सिक्री खरिद गर्न माग गरे। त्यसपछि सुरुवातमा जुन सिक्री थापा मगरले दिइन् त्यो गलामा लगाए। त्यो सिक्री लगाएपछि अरू लामो हेरौँ न भनेर अर्को मागे। ती पुरुषले पसलमा आउँदा एसिड पनि झोलामा बोकेर आएको खुलेको छ। रातो झोलामा उनले एसिड बोकेर आएको खुलेको हो। पसल सञ्चालिका तिलाले भन्नुभयो, मलाई निशाना बनाएर एसिड पनि बोकेर आएको रहेछ। प्रहरीले प्रारम्भिक अनुसन्धानबाट बाइक पत्ता लगाएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी टेकबहादुर कार्कीले बताउनुभयो। इटहरीमा हतियार देखाएर दिउँसै सुन लुटियो। नागरिक दैनिकमा समाचार छ।
र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1200 जनाको मृगौला प्रत्यारोपण गरेको छ। केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठले कर्मचारीहरूको अथक मेहनतले केन्द्र स्थापना भएको 11 वर्षको अवधिमा सो संख्यामा मृगौला प्रत्यारोपण सम्भव भएको जानकारी दिनुभयो। उहाँले नेपालमा धर्मभक्त प्रत्यारोपण केन्द्रले 80% हिस्सा प्रत्यारोपणको क्षेत्रमा ओगटेको बताउनुभयो। डाक्टर श्रेष्ठका अनुसार केन्द्रमा 99% प्रत्यारोपण सफलताका साथ सम्पन्न भएको छ। केन्द्रले 2080मा मात्र 10 जनाको कलेजो प्रत्यारोपण गरेको छ। उहाँले आगामी साता थप 2 जनाको कलेजो प्रत्यारोपण गर्ने तयारीमा केन्द्र रहेको जानकारी दिनुभयो। 1000 भन्दा बढीको मृगौला प्रत्यारोपण। गोरखापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलंकामा जनवरी महिनामा 10,000 भन्दा बढी डेंगूका बिरामीहरू फेला परेका छन्। साथै डेंगू संक्रमणबाट 4 जनाको मृत्यु भएको राष्ट्रिय डेंगू नियन्त्रण एकाइले जानकारी गराएको छ। एनडीसीयूले हिजोसम्म 10,635 जनामा संक्रमण भएको उल्लेख गरेको छ। तीमध्ये 10,417 जनवरी महिनामा मात्र भएको बताइएको छ। पश्चिमी प्रान्तमा सबैभन्दा बढी 3,489 जनामा संक्रमण फेला परेको छ भने त्यसपछि उत्तरी प्रान्तमा 2,734 जनामा संक्रमण भएको पाइएको छ। गत वर्ष 88,000मा डेंगू संक्रमण भएको थियो। तीमध्ये 57 जनाको संक्रमणबाट मृत्यु भएको थियो। यसैबीच स्वास्थ्य मन्त्रालयले लामखुट्टेको टोकाइबाट हुने रोगको फैलाव रोक्न देशव्यापी डेंगू रोकथाम सप्ताह घोषणा गरेको छ।
अब खेल समाचार। दक्षिण अफ्रिकामा भइरहेको अन्डर-19 विश्वकप क्रिकेटमा नेपाल भारतसँग 132 रनले पराजित भएको छ। भारतले दिएको 298 रनको लक्ष्य पछ्याएको नेपाल 50 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनाएर 132 रनले पराजित भएको हो। नेपालका लागि ओपनर ब्याट्सम्यान दीपक बोहराले 22 र अर्जुन कुमारले 26 रन बनाउनु बाहेक कप्तान देव खनालले दोहोरो अङ्कमा रन बनाए। यसबाहेक अन्तिम विकेटका लागि अभिजित रहँदै आकाश चन्दले 35 बलमा 18 रन र दुर्गेश गुप्ताले 1 छक्का र 2 चौकाको मद्दतले अभिजित 29 रन बनाए। नेपालको स्कोर 48 रन हुँदा पहिलो विकेटका रूपमा दीपक बोहरा 14औं ओभरमा आउट भए। उनले 3 चौकाको सहायताले 22 रन बनाए। त्यसपछि 65 रन बनाउँदा ब्याट्सम्यान उत्तम मगर 8 रन बनाएर 22औं ओभरमा आउट हुँदा नेपालको दोस्रो विकेट गयो। 24औं ओभरमा कुल स्कोर 71 रन हुँदा 3 चौकाको मद्दतमा 26 रन बनाएका अर्का ओपनर अर्जुन कुमार पनि तेस्रो विकेटका रूपमा आउट भए। यसपछि भने कुनै पनि नेपाली ब्याट्सम्यानले क्रिजमा टिकेर भारतीय बलरको सामना गर्न सकेनन्। विशाल विक्रम केसी पनि लगत्तै 24औं ओभरमै जम्मा 2 बल मात्रै सामना गरेर 1 रन बनाउँदै आउट भए। उनीपछि 25औं ओभरमा पाँचौं विकेटका रूपमा दीपक डुम्रे आउट हुँदा नेपालको स्कोर 74 रन मात्रै थियो। 4 बलको सामना गरेका उनी 0मा आउट भए। 77 रनको स्कोरमा नेपालको सातौं विकेटका रूपमा दिपेश कणेल आउट भए। सुभाष भण्डारीका रूपमा नेपालको आठौं विकेट 35 ओभरमा ढल्यो। उनी 5 रनमा आउट हुँदा नेपालको स्कोर 105 रन थियो। आकाश चन्द र दुर्गेश गुप्ताले दोहोरो अङ्कमा रन बनाउँदै नेपालको स्कोर 165 पुर्याए। भारतका लागि सोमी पाण्डेले 4 विकेट, आर्सिन कुलकर्णीले 2 तथा राज लिम्बानी, आराध्या शुक्ला र मरुगन अभिषेकले 1-1 विकेट लिए। यसअघि दक्षिण अफ्रिकाको ब्लोमफोन्टेनको मागाउँ ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले सचिन दास र कप्तान उदय सहरनको शतकीय पारीमा निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 297 रन बनाएको थियो। हामी नेपाल परिवेशको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
बाँसबारीको सरकारी जग्गा हिनामिना प्रकरणमा चाँडो अनुसन्धान गर्न सीआईबीलाई दबाव, अरू पनि पक्राउ पर्ने सीआईबीको संकेत।
आफू सामेल नभएको रुस युक्रेन युद्धले नेपालीको बेहाल, युद्धभूमिमा रहेकाहरू उद्धारको पर्खाइमा।
टीआरसी विधेयकमा सहमति नभए बहुमतबाटै पारित गर्ने प्रधानमन्त्रीको संकेत। एमाले अध्यक्ष ओली पुरानै अडानमा।
श्रीलंकामा एक महिनामै डेंगूका बिरामीको संख्या 10,000 नाग्यो। फैलावट रोक्न देशव्यापी डेंगू रोकथाम सप्ताह घोषणा।
र अन्डर-19 विश्वकपको सुपर 6 खेलमा नेपाल भारतसँग 132 रनले पराजित।